3 महिना अघि गठन भएको अन्तरिम सरकार बुधबार साँझ जेनजी प्रतिनिधिसँग 10 बुँदे सहमति गर्दै हालसम्मको सबैभन्दा विवादास्पद राजनीतिक मोडमा प्रवेश गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका तर्फबाट जेनजी आन्दोलनका शहीद पिता भोज विक्रम थापाबीच हस्ताक्षर भएको यस सहमतिले गत भदौ 23 र 24 गते भएको प्रदर्शनलाई औपचारिक रूपमा जनआन्दोलनको मान्यता दिएको छ। तर सहमति हुने बित्तिकै जेनजी समूहभित्र विभाजन, राजनीतिक दलहरूको असन्तुष्टि र न्यायिक प्रक्रियामा हस्तक्षेप हुने खतरा गम्भीर रूपमा बढेको छ। बुद्धिजीवीहरूले भाद्र 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताइरहेका छन्। सहमति पत्र प्रधानमन्त्रीको अगाडि च्यातियो। सहमति हस्ताक्षर कार्यक्रममा अधिकांश जेनजी समूहका प्रतिनिधि उपस्थित भए पनि एकमत देखिएन। जेनजी मुभमेन्ट नेपालले सहमति पत्रप्रति तीव्र असन्तुष्टि व्यक्त गर्यो। सहसंयोजक अजय सोडारीले त प्रधानमन्त्रीकै अगाडि दस्तावेज च्यातेर विरोध दर्ज गराए। सरकारसँग हुने वार्तामा नआएका मिराज ढुङ्गाना समूहले विज्ञप्ति जारी गर्दै सहमतिलाई पूर्ण अस्वीकार गरेको छ। ढुङ्गाना समूह चुनावी प्रक्रियाकै विपक्षमा उभिएको छ र सर्वपक्षीय सरकार तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग राख्दै आएको छ। सबैको आवाज सुनेर समग्र जेनजी जनआन्दोलनका मूल मुद्दा समेटेर देशको स्थिरता र न्यायसंगत मूल्याङ्कन सुनिश्चित हुने गरी मात्र कुनै पनि सम्झौता अघि बढाउनु पर्ने असन्तुष्ट पक्षको माग छ।
तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले। कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ।
न्याय प्रक्रिया फेरि जोखिममा। 19 वर्ष अघि भएको तत्कालीन माओवादी र सरकार बीचको शान्ति सम्झौता अनुसार बेपत्ताको खोजी र मेलमिलाप प्रक्रियालाई राज्यले अहिलेसम्म पनि पूर्णता दिन सकेको छैन, जसले गर्दा शान्ति प्रक्रिया अझै अपूर्ण छ। यही पृष्ठभूमिमा जेनजी आन्दोलनसँग भएको 10 बुँदे सहमतिले न्याय प्रक्रियामा राजनीतिक वर्गीकरण गर्ने र अपराधलाई राजनीतिक सुरक्षा दिने वातावरण तयार गरेको भन्दै कानुनी विशेषज्ञ र पीडित परिवारहरू चिन्तित छन्। अर्कोतर्फ अन्तरिम सरकार प्रमुखका रूपमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूसँग पर्याप्त छलफल नगरी सहमति पत्र तयार पार्न आफ्नै प्रशासनलाई निर्देशन दिएपछि सहमति प्रक्रियाको वैधानिकता र समावेशितामाथि प्रश्न चिन्ह खडा भएको छ। विश्लेषकहरूका अनुसार कार्कीको प्राथमिकता जेनजीको माग समाधान भन्दा पनि चुनाव सम्पन्न गरी सत्ता अर्को सरकारलाई हस्तान्तरण गर्नु हो। निर्वाचनका लागि सरकारले तीव्र तयारी पनि गरिरहेको छ भने सरकार सत्ता हस्तान्तरण गर्न पनि आतुर देखिएको छ।
जुन कारणबाट बन्नु पर्थ्यो, जति बन्नु पर्थ्यो, किन बन्न सकेन भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। तर अब देशले परिवर्तन खोजेको छ है, देशले परिवर्तन खोजेको छ नीतिमा र नेतृत्वमा। पोलिटिकल प्याराडाइम अब सिफ्ट हुन जरुरी छ। त्यसैले राम्रो नेता आओस्, राम्रो नेतृत्व आओस् भन्ने कुराहरूमा चाहिँ यहाँहरूको तर्फबाट पनि एडभोकेसी र खबरदारी हुनुपर्छ। हामी सधैँ ब्लाइन्ड भयौँ भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन।
तर दलहरूबाट परामर्श बिना गरिएको सम्झौताले दीर्घकालीन रूपमा स्थिरता भन्दा अस्थिरता थप्ने खतरा बोकेको छ। राजनीतिक दल र जेनजी आन्दोलनबीच निरन्तर विवाद र द्वन्द्वको नयाँ चक्र सुरु हुने संकेत पनि देखिन थालेका छन्। विशेष गरी दल नेतृत्वको कार्यकाल सीमा, प्राइमरी निर्वाचन अनिवार्य र नोटा समावेशले दलहरूको आन्तरिक संरचना र स्वार्थमा ठूलो चुनौती खडा गर्ने भएकाले दल र जेनजी बीच नयाँ टकराव सुरु हुने अनुमान गरिएको छ।
उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है, अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ।
कार्यान्वयन चुनौती र आगामी सत्ता सङ्घर्ष।
सहमतिको प्रावधानहरू गम्भीर भ्रष्टाचार नियन्त्रण तथा राज्य सुधारका एजेन्डामा केन्द्रित भए पनि कार्यान्वयनको सम्भावनाप्रति सबै पक्ष सशङ्कित छ। जेनजी आन्दोलनलाई नै हाहा र हुहुको संज्ञा दिँदै तीव्र आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सम्झौतालाई कलाविहीन भद्दा नाटक भन्दै सम्झौता स्वीकार्य हुनै नसक्ने बताइसकेका छन्। आगामी निर्वाचनपछि सत्ता हस्तान्तरण भए पनि सहमतिको स्वामित्व कसले लिने, कसले कार्यान्वयन गर्ने, कुन धारको प्रतिनिधित्व हुनेछ भन्ने प्रश्नले राजनैतिक अनिश्चितता झनै गहिरिने देखिएको छ। जेनजी अगुवाहरूले सहमतिप्रति शङ्कास्पद दृष्टि राख्नु, आन्तरिक विभाजन, दलहरूको असहमति र भविष्यमा कानुनी विवाद उत्पन्न हुने सम्भावना मिलेर मुलुक फेरि अस्थिर चक्रमा प्रवेश गर्ने खतरा बढेको विश्लेषण गरिएको छ। स्थायी न्याय र मेलमिलापका लागि व्यापक राजनीतिक सहमति र पीडित केन्द्रित न्याय प्रक्रिया आवश्यक छ। नभए मुलुक फेरि न्याय नपाइएका पीडित र युवा आक्रोशको अर्को सङ्कटमा फस्ने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।